अब मोबाइलबाट सेयर बिक्री गर्नका लागि हामीलाई चाहिन्छ नेप्सेको टिएमएस एकाउन्ट अथवा ब्रोकर एकाउन्ट। हामीसँग अलरेडी नै छ टिएमएस एकाउन्ट। सो यहाँनिर म के गरेँ भने म आफ्नो चाहिँ ब्रोकरको वेबसाइटमा गएँ, जस्तै कि मेरो ब्रोकर 77 हो। मैले यहाँनिर tms77.nepsetms.com.np हालेँ र यहाँनिर मेरो ब्रोकरको साइट खुलेको छ। अब यसमा यहाँनिर म आफ्नो चाहिँ क्लाइन्ट आइडीमा चाहिँ युजर नेम राख्छु र पासवर्डमा मैले जुन पासवर्ड पाएको थिएँ त्यो पासवर्ड राख्छु। त्यसपछि तल आउनुभयो भने यहाँनिर तपाईँलाई क्याप्चा दिन्छ। यो बक्समा जे कुरा लेखेको छ नि त्यो कुरा यहाँनिर हामीलाई टाइप गर्नुपर्छ। सिम्पली मैले त्यही कुरा लेखेर यहाँनिर टाइप गरेर यहाँनिर जस्ट म लगइनमा क्लिक गर्छु। अब लगइनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई सम्पूर्ण अप्सनहरू देखाउँछ र यहाँनिर तपाईँले कति सेयरहरू तपाईसँग छ होइन त्यो सेयरहरूको लिस्ट यहाँनिर देखाउँछ। त्यसपछि माथि आउनुभयो भने यहाँनिर एउटा अप्सन देखाउँछ डिएनए भन्ने। अब यो ग्रिन छ, यसको मतलब के हो भने अहिले चाहिँ मार्केट ओपन छ र यो जुन बेला रेड हुन्छ त्यसको मतलब के हो भने मार्केट क्लोज भइसकेको छ। अब मार्केट कुन टाइममा ओपन हुन्छ माथि यहाँनिर टाइमिङ पनि दिएको छ होइन, 11 बजेदेखि लिएर 3 बजेसम्म चाहिँ यो मार्केट चाहिँ हाम्रो ओपन हुन्छ। अब तपाईँलाई सेयर बिक्री गर्नु छ भने साइडमा हेर्नुहोस् त तीनवटा लाइन भएको अप्सन छ, यसमा क्लिक गर्नुहोस् र साइडमा आउनुहोस् र यहाँनिर तपाईँले एउटा अर्डर म्यानेजमेन्ट भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरूले चाहिँ बाई एन्ड सेलमा क्लिक गर्नुहोस्। अब बाई एन्ड सेलमा क्लिक गर्नुहोस्, त्यसपछि अगेन यहाँनिर साइडको अप्सनमा क्लिक गरेर यसलाई यहाँबाट हटाइदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब तपाईँलाई सेयर किन्नु छ भने यो साइडको अप्सनमा क्लिक गर्नुभयो भने यो चाहिँ हाम्रो बाई सेक्सनमा गइहाल्छ। जस्तै कि हामीलाई चाहिँ सेयर बेच्नु छ, सो हामीले यहाँनिर के गर्छौँ भने यो बटनलाई यतातिर सारेर चाहिँ सेल सेक्सनमा राख्छौँ। सो यहाँनिर हेर्न सक्नुहुन्छ अब यो सेल सेक्सनमा आइसकेको छ। अब यहाँनिर सिम्पली तल गर्नुहोस् र तपाईँले कुन सेयर बेच्नु छ त्यसको सिम्बल चाहिँ यहाँनिर टाइप गर्नुहोस्। जस्तै कि मलाई हाथवे बेच्नु छ, सिम्पली यहाँनिर म चाहिँ हाथवे लेख्छु र यहाँनिर मलाई चाहिँ हाथवेको सेयर देखाइदिइहाल्छ। म यसलाई सिलेक्ट गर्छु। त्यसपछि तल आउनुभयो भने हाथवेको हाई प्राइस र लो प्राइसको यहाँनिर डिटेल दिन्छ। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँलाई टप 5 बायर र टप 5 सेलर देखाउँछ। जस्तै कि कुन सेलरले कतिमा बेचिरहेछ र कुन बायरले चाहिँ कतिमा किन्न खोजिरहेछ। अब यहाँबाट तपाईँले कुनै एउटा रेट यहाँबाट जोस निकाल्न सक्नुहुन्छ। जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ लास्ट 960 सम्म चाहिँ मान्छेहरूले बेचिरहेछ। अब यहाँनिर म के गर्छु भने म माथि जान्छु होइन, क्वान्टिटी राख्छु है, मैले चाहिँ कतिवटा बेच्न चाहन्छु त्यो क्वान्टिटी मैले यहाँनिर राखेँ र कतिमा बेच्छु। म यहाँनिर के गर्छु भने 960 राखिदिन्छु, किनभने 960 त्यहाँनिर मान्छेहरूले बेचिरहेको थियो। सो मैले 960 राखेँ। त्यसपछि तल आएर यहाँनिर म सिम्पली सेलको अप्सनमा क्लिक गरिदिन्छु। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो अर्डर चाहिँ सक्सेसफुल्ली प्लेस भइसकेको छ। अब यहाँनिर साथीहरू तपाईँ के गर्नुहोस् भने सिम्पली तपाईँहरू तल आउनुभयो भने तल यहाँनिर तपाईँलाई अर्डर बुक देखाउँछ, यहाँनिर पनि तपाईँको देखाइदिइहाल्छ तपाईँको सेयर बिक्री भयो कि भएन। यहाँनिर देखाएन भने तपाईँ के गर्नुहोस् भने अगेन यो साइडको तीनवटा लाइन भएको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरू डेली अर्डर बुकमा जानुहोस् र यहाँनिर तपाईँले दुईवटा अप्सन पाउनुहुन्छ, एउटा ओपन, यदि तपाईँको सेयर सेल भएको छैन भने यो ओपनमा देखाउँछ, यदि तपाईँको सेयर बिक्री भइसकेको छ भने यहाँनिर तपाईँलाई कम्प्लिटमा देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, मैले कम्प्लिटमा क्लिक गरेँ र मेरोमा यहाँनिर स्ट्याटसमा कम्प्लिट देखायो। यसको मतलब के हो भने यो चाहिँ मेरो सेयर सक्सेसफुली बिक्री भइसकेको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ। सो टिएमएसबाट चाहिँ यसरी चाहिँ हामीले चाहिँ सेयरलाई बिक्री गर्छौँ। अब टिएमएसबाट जब तपाईँले सेयर बेचिसक्नुहुन्छ, अब मार्केट जब क्लोज हुन्छ, मार्केट क्लोज भइसकेपछि 4 देखि लिएर 5 बजेभित्र चाहिँ तपाईँलाई एउटा यस्तो टाइपको मेसेज आउँछ, कतिवटा बेच्नुभयो, त्यसको अमाउन्ट कति राख्नुभएको थियो त्यो अमाउन्टहरू देखाउँछ। त्यसपछि भोलिसम्मलाई चाहिँ तपाईँलाई डब्लुसिसी र इडिआइएस गरेर चाहिँ सेयरलाई ट्रान्सफर गर्न भनेको हुन्छ। यदि यो टाइममा तपाईँले ट्रान्सफर गर्नु भएन भने तपाईँलाई 20% पेनाल्टी पनि लाग्छ। सो अब यहाँनिर हामीहरू सेयरलाई ट्रान्सफर गर्छौँ। अब यसको लागि साथीहरू तपाईँहरू के गर्नुहोस् भने आफ्नो मेरो सेयर एप्लिकेसनलाई ओपन गर्नुहोस् र त्यो आइडीबाट लगइन हुनुहोस् जुन आइडीको तपाईँले सेयर चाहिँ बेच्नु भएको थियो। सिम्पली यहाँनिर म चाहिँ लगइन गरिहाल्छु। त्यसपछि यहाँनिर तपाईँले मोरको अप्सन पाउनुहुन्छ, मोरको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूले पर्चेस सोर्समा क्लिक गर्नुहोस्, सर्चमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। सिलेक्ट अलमा क्लिक गरेर प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि कन्फर्म गरिदिनु भयो भने तपाईँको यहाँनिर पर्चेस सोर्स चाहिँ अपडेट भइहाल्छ। अब यहाँनिर हामीलाई my holding calculate गर्नुपर्छ। साइडमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई my holding भनेर देखाउँछ र अहिले तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यसमा चाहिँ नो इडिआइएस भनेको छ। अब तपाईँ के गर्नुहोस् भने बिहानपल्ट है, जस्तै कि आज सेयर बेच्नु भएको छ भने बिहान 11 बजेतिर आएर लगइन गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँको my holding पनि देखाउँछ। अहिले चाहिँ यहाँनिर देखाउँदैन है। अब यो my holding हामीलाई किन क्यालकुलेट गर्नुपर्छ, किनभने हामीले जुन सेयर बेचेको छौँ नि त्यो सेयरलाई कति दिनसम्म हामीले होल्ड गर्यौँ, त्यो होल्ड गरे बापत हामीलाई सरकारलाई क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। सो अब यसको के कति ट्याक्स हामीलाई तिर्नुपर्छ त्यो पनि म तपाईँलाई भनिदिन्छु। यदि तपाईँले कुनै सेयर बेच्दै हुनुहुन्छ जसलाई चाहिँ तपाईँले एक वर्षसम्म होल्ड गरेर राख्नुभएको छ भने यस्तो अवस्थामा तपाईँलाई 5% ट्याक्स तिर्नुपर्छ, अथवा एक वर्षभन्दा कम छ है, 365 दिनभन्दा कम होल्ड गर्नुभएको छ भने यस्तो अवस्थामा तपाईँलाई 7.5% ट्याक्स तिर्नुपर्छ है। सो अब यो my holding calculate गर्नको लागि तपाईँ बिहानपल्ट आउनुहोस्, फेरि पनि मेरो सेयरमा लगइन गर्नुहोस् र साइडमा तीनवटा लाइन भएको अप्सनमा क्लिक गरेर पर्चेस सोर्समा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँहरू माई होल्डिङमा जानुहोस्। अब माई होल्डिङमा आउनुभयो भने यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ हाथवेको, अघि चाहिँ देखाएको थिएन। अब सिम्पली तपाईँहरू यहाँनिर तल गर्नुहोस्, सिलेक्ट अलमा क्लिक गर्नुहोस्।
सिलेक्ट अलमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ तपाईँले आफ्नो सेयरलाई चाहिँ कति दिन होल्ड गर्नुभएको थियो। अब सिम्पली तपाईँले सिलेक्ट अलमा क्लिक गर्नुहोस्, त्यसपछि प्रोसिडमा क्लिक गरिदिनुहोस्। अब प्रोसिडमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँको यस्तो यस्तो टाइपको इन्टरफेस देखाउँछ। अब यहाँनिर तपाईँहरू जस्ट अपडेटमा क्लिक गरिदिनुहोस्। अब अपडेटमा क्लिक गरेर कन्फर्म गरिदिनु भयो भने तपाईँको my holding पनि सक्सेसफुल्ली अपडेट भइहाल्छ। अब यहाँनिर हामीलाई चाहिँ EDIS गरेर चाहिँ सेयरलाई ट्रान्सफर गर्नुपर्छ। EDIS गर्नको लागि अगेन तपाईँहरू मेरो सेयरको मेनुमा आउनुहोस्, त्यसपछि फेरि पनि यो मोर भन्ने अप्सनमा क्लिक गर्नुहोस् र my EDIS मा जानुहोस्। My EDIS मा आउनुभयो भने यहाँनिर तपाईँले एउटा सेयर ट्रान्सफर भन्ने अप्सन पाउनुहुन्छ। सेयर ट्रान्सफर भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई सेयर देखाउँछ। तपाईँ यो भ्यू डिटेलमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँनिर तपाईँहरू सिलेक्ट अलमा क्लिक गर्नुहोस्। सिलेक्ट अलमा क्लिक गरेर तपाईँहरू यहाँनिर सिम्पली तल गर्नुहोस्। जस्तै कि तपाईँले कतिवटा सेयर बेच्नु भएको थियो होइन, कतिवटा बेच्नु भएको थियो, त्यो सबै इन्फर्मेसन यहाँनिर देखाउँछ होइन। त्यसपछि यहाँनिर तपाईँहरू जस्ट प्रोसिडमा क्लिक गर्नुहोस्। अब प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई कन्फर्म गर्न भन्छ। यो अप्सनमा टिक गरेर कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब कन्फर्ममा क्लिक गरिदिनु भयो भने तपाईँको सेयर चाहिँ यहाँनिर ट्रान्सफर भइहाल्छ। अब मेरो सेयरबाट WACC र EDIS गरिसकेपछि 3 देखि 4 दिन वेट गर्नुभयो भने तपाईँले जुन ब्याङ्क आफ्नो डिमेटमा लिङ्क गर्नुभएको थियो अथवा जुन ब्याङ्क तपाईँको TMS मा लिङ्क भएको थियो, त्यो ब्याङ्कमा चाहिँ तपाईँको पैसा आइदिन्छ, जुन सेयर चाहिँ तपाईँले अहिले चाहिँ बिक्री गर्नुभएको थियो। र तपाईँलाई एउटा यस्तो टाइपको मेसेज पनि आउँछ, जस्तै कि तपाईँहरू स्क्रिनमा हेर्न पनि सक्नुहुन्छ।